4 सन्तानसहित आमा कर्णालीमा हाम फालिन्। आमासहित 4 सन्तानको शव भेटियो भने 7 वर्षीय छोरी अझै बेपत्ता। बिनयजंगमाथि अनुसन्धान सकेर प्रहरीले बुझायो प्रतिवेदन। 5 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना माग। सिमेन्ट बोकेको ट्रक त्रिशुलीमा खस्यो, चालक र सहचालकको मृत्यु। विप्लवले मागे क्यान्टोन्मेन्टको 19 अर्बको हिसाब। 19 अर्ब कसले खायो सबै जानकारी। जनताबाट उठ्यो अर्बौं प्रदूषण कर, तर खर्चको अत्तो पत्तो छैन। आउने वर्षमा 2 खर्ब उठाउने लक्ष्य। महाशिवरात्रिमा नागा बाबालाई निर्वस्त्र रहने अनुमति। विप्लवको सुरक्षामा इन्सपेक्टरको कमान्डरमा अगुवा गाडीसहित 10 जना प्रहरी। हिमाल आरोहणमा जथाभावी फोटो भिडियो खिच्न नपाइने, नियम नमाने प्रमाणपत्र नपाइने। सुनको भाउ आज तोलामा 600ले घट्यो। विश्वकप फुटबलका लागि नेपाली सुरक्षा गार्ड पठाउने तयारी। 80 लाख रुपियाँ लिएर साना किसान समूहकी अध्यक्ष फरार। सेयर बजार नेप्सेमा दोहोरो अङ्कको गिरावट। पन्त विरुद्ध मुद्दा हालेकी कोमल ओलीले भनिन् क्षमा दिन सक्दिन। अनमोल र सुहानाको फिल्म ए मेरो हजुर 4 भदौमा प्रदर्शन हुने। दर्शक, सुरुमा कर्णालीमा हाम फालेको प्रसङ्ग। दैलेखकी एक महिलाले आफ्ना 4 सन्तानसहित कर्णाली नदीमा हाम फालेकी छन्। विश्वभर श्रमिक महिला दिवस मनाइरहेका बेला सोमबार 8 नगरपालिका 3 निमाइलकी 35 वर्षीय सुकी बडुवालले 4 छोराछोरीसहित कर्णालीमा हाम फालेकी हुन्। कर्णाली नदीमा हाम फालेका मध्ये 2 जना छोरीको शव अछाममा भेटिएको छ। अन्य बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक राजेश साहुले जानकारी दिए। उनका अनुसार 14 वर्षीय कल्पना बडुवाल र 12 वर्षीय सरिता बडुवालको शव अछामको पञ्चदेवल विनायक नगरपालिका 4 स्थित कर्णाली नदीमा माछा मार्न प्रयोग गरिने डोरीमा बेरिएको अवस्थामा भेटिएको छ। सुकी बडुवालको शव पनि भेटिएको छ। मंगलबार 11:30 बजेतिर सुकी र उनका 8 वर्षीय छोरा ललित बडुवालको शव पानीमुनि भेटिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जानकारी दिएको छ। दुई छोरी वर्ष 16 की कल्पना र वर्ष 12 की सरिता बडुवालको शव सोमबार साँझ फेला परेको स्थान नजिकै उनीहरूको शव भेटिएको दैलेख प्रहरी डीएसपी प्रमुख अनुपम श्रेष्ठले जानकारी दिए। घरायसी झगडा र श्रीमानले दिनौं मदिरा सेवन गरेर कुटपिटबाट आजित भएर उनले सन्तानसहित कर्णाली नदीमा हाम फालेको हुन सक्ने प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धानका लागि कर्णाली प्रदेश प्रहरी कार्यालयका डीआईजी बसन्त कुमार पन्त सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाको विस्तृत अध्ययन गर्न आएको डीआईजी पन्तको भनाइ छ। 5 वर्षीय छोरी रजनी बडुवालको शव अझै भेटिएको छैन। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार। बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी म्याग्दीकी सपना रोका मगरलाई धम्क्याउने बिनयजंग बस्नेतमाथिको अनुसन्धान प्रहरीले सकाएको छ। प्रहरीले अनुसन्धान सकाएर मंगलबार रायसहितको प्रतिवेदन काठमाडौँ सरकारी वकिल कार्यालयमा बुझाएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी रमेश कुमार बस्नेतले जानकारी दिए। बस्नेतलाई प्रहरीले फागुन 4 गते गोङ्गबुको नयाँ बस पार्कबाट पक्राउ गरेको थियो। बस्नेतले युट्युबमा सपना रोका मगरका नाङ्गा तस्बिर देखाइदिने भन्दै धम्की दिएपछि परिसरमा जाहेरी दर्ता गरिएको थियो। बस्नेतले युट्युब च्यानलमा आफूसँग सपनाका नग्न तस्बिरहरू पेनड्राइभमा रहेको बताउँदै उनले ती सामग्री सार्वजनिक गर्ने धम्की समेत दिएका थिए। प्रहरी बस्नेतमाथि अभद्र व्यवहार र विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दामा अनुसन्धान चलेको थियो। दुवै मुद्दा अन्तर्गत सजायको माग दाबी गरेको एसपी बस्नेतले बताएका छन्। बस्नेतलाई विद्युतीय ऐन अन्तर्गत 1 लाखसम्म जरिवाना र 5 वर्षसम्म जरिवाना वा दुवै सजायको माग दाबी र अभद्र व्यवहारमा 1 वर्षसम्म कैद र 10,000सम्म जरिवानाको माग दाबी गरिएको थियो, एसएसपी बस्नेतले बताए। अनुसन्धानकै क्रममा परिसरले बिनयजंग बस्नेतको फोन इलेक्ट्रोनिक फोरेन्सिक ल्याबमा पठाएको थियो। ल्याबबाट आएको रिपोर्ट अनुसार उनले दिएको अभिव्यक्ति अनुसार प्रमाणहरू भेटिएपछि उनीमाथि विद्युतीय ऐन अन्तर्गत अनुसन्धान अघि बढाएको थियो। त्यसैगरी अब ट्रक खसेको प्रसङ्ग। रूपन्देहीबाट काठमाडौँका लागि छुटेको सिमेन्ट बोकेको ट्रक त्रिशुलीमा खस्दा 2 जनाको मृत्यु भएको छ। मंगलबार बिहान 12:45 बजे बेनीघाट रोडाङ गाउँपालिका 10 तिङग्राङ खानी स्थित पृथ्वी लोकमार्गबाट त्रिशुली नदीमा खसेको थियो। इलाका प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक भोजराज पाण्डेका अनुसार रूपन्देहीबाट काठमाडौँ सिमेन्ट बोकेको ट्रक नदीमा खसेको हो। ट्रक खस्दा चालक काभ्रे बनेपा नगरपालिका नालाका 45 वर्षीय विष्णु घिमिरे र सहचालक 28 वर्षीय सुमन सञ्जेलको मृत्यु भएको इन्सपेक्टर पाण्डेले बताए। पाण्डेका अनुसार उनीहरूको ट्रककै क्याबिनमा थिचिएर मृत्यु भएको हो। क्याबिनमा च्यापिएका उनीहरूको शव प्रहरीले 3 घण्टा लगाएर निकालेको थियो। त्यसैगरी अब कक्षा 12 को परीक्षाको प्रसङ्ग। कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि हुने भएको छ। मंगलबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि गर्ने गरी निर्णय गरेको बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले बताए। परीक्षा जेठ 26 देखि असार 4 गतेसम्म हुनेछ। कोभिड-19 महामारीका कारण सरकारले यो वर्षको शैक्षिक सत्र 2 महिना पछाडि धकेलेर जेठ मसान्तसम्म र नयाँ शैक्षिक सत्र असारदेखि सुरु गर्ने निर्णय गरेको छ। यसअघि वैशाखदेखि चैतसम्म शैक्षिक सत्र सञ्चालन हुने गरेको छ। मन्त्री परिषदको बैठकले शिक्षा नियमावली संशोधन गरेर 2 महिना शैक्षिक सत्र थप गर्न अधिकार मन्त्रालयलाई दिएको थियो। त्यसैगरी माध्यमिक शिक्षा परीक्षा एसीको परीक्षा जेठ 13 गतेदेखि 24 गतेसम्म चल्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको मंगलबार बसेको बैठकले एसी परीक्षाको मिति तय गरेको हो। बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेलले एसी परीक्षा जेठ 13 गतेदेखि सुरु गर्ने निर्णय भएको सेतो पार्टीलाई बताए। विद्यार्थी भौतिक रूपमा उपस्थित भएर नै परीक्षा सुरु हुनेछ। गत वर्ष कोरोना महामारीका कारण एसी परीक्षा आन्तरिक मूल्याङ्कनबाट गरिएको थियो। त्यसैगरी अब विप्लवको प्रसङ्ग। केही दिन अघि मात्रै प्रतिबन्ध फुकुवा भएको नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले तत्कालीन माओवादी नेतृत्वले लडाकु शिविर व्यवस्थापनका नाममा अरबौं रुपियाँ अनियमितता गरेको भन्दै त्यसको हिसाब किताब हुनुपर्ने बताएका छन्। उनले तत्कालीन नेकपा माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वलाई लक्षित गर्दै क्यान्टोनमेन्टमा भएको आर्थिक अनियमितताबारे गम्भीर प्रश्न उठाएका हुन्। प्रतिबन्ध फुकुवापछि गृह जिल्ला कपिलवस्तुमा सोमबार आयोजित कार्यक्रममा बोल्दै विप्लवले जनमुक्ति सेनाको पैसामाथि भ्रष्टाचार भएको विषय सार्वजनिक भएको र सो विषय आफूले त्यतिखेरै पार्टीमा गम्भीर रूपमा उठाएको भए पनि व्यवस्था गरिएको बताए। विप्लवले आफूमाथि पार्टीभित्र त्यस्तो बदमासी नगर्नुहोस् है भनेर नेतृत्वलाई सचेत गराएको स्मरण गर्दै भने 20,000 जनमुक्ति सेना ब्यारेकमा बस्दा प्रति सेना 5,000का दरले काटियो। क्रान्तिका निम्ति भन्दै काटिएको यो पैसा कहाँ गयो? पूर्व माओवादी कमान्डर मध्येका एक विप्लवले प्रश्न गर्दै भने थोरैको कुरा हो र 19 अर्ब रुपियाँको कुरा छ, त्यसको खोजी नीति हुनुपर्छ। त्यसैगरी गृह मन्त्रालयले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवको सुरक्षाको लागि प्रहरी निरीक्षक सहित 10 जनाको टोली खटाएको छ। गत शुक्रबार सार्वजनिक भएका विप्लव खुला राजनीतिमा आएसँगै उनलाई सुरक्षा दिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। उनलाई मन्त्रालयको निर्देशन अनुसार आवश्यक सुरक्षा दिएको पराजुलीले बताएका छन्। आवश्यक सुरक्षाको व्यवस्थापन मिलाउनु भनेर गृहबाट निर्देशन भएको छ, त्यही अनुसार प्रहरीहरू खटिएका छन्। उनले भने सुरक्षा थ्रेट भन्दा पनि भर्खरै शान्ति प्रक्रियाबाट मूलधारमा आउनु भएको छ, त्यसैले सुरक्षा दिएको हो। आजको यो खबर राजधानी दैनिकमा छापिएको छ। त्यसैगरी सरकारले एक दशकभन्दा बढी समयदेखि प्रदूषण नियन्त्रण गर्ने नाममा जनताबाट कर उठाउँदै आए पनि खर्चको अत्तोपत्तो भने छैन। प्रदूषण नियन्त्रण गर्ने नाममा पेट्रोलियम पदार्थ बिक्रीबाट हरेक वर्ष अरबौं राजस्व सङ्कलन गरे पनि यो रकम कहाँ के कसरी खर्च भइरहेको छ भन्ने बारे सरकारी निकायहरूले नै हिसाब राखेका छैनन्। सरकारले 12 वर्षको अवधिमा प्रदूषण शुल्क बापत करिब 10 अर्ब असुल गरिसकेको छ। नेपाली उपभोक्ताले आर्थिक वर्ष 2065-66 देखि आर्थिक वर्ष 76-77 सम्म सरकारलाई 9 अर्ब 80 करोड राजस्व बुझाएको नेपाल आयल निगमको तथ्याङ्कले देखाउँछ। यो रकम सङ्घीय सञ्चित कोषमा जाने भएकाले खर्चको हिसाब आयल निगमसँग नभएको अधिकारीहरूले बताउँदछन्। निगमका नायब कार्यकारी निर्देशक नगेन्द्र शाहले सङ्घीय सञ्चित कोषमा हरेक वर्ष दाखिला भइरहे पनि खर्च आफूहरूले नगरेको बताउँछन्। खर्चको हिसाब किताब अर्थ मन्त्रालयसँगै होला उनले भने। सरकारले गत आर्थिक वर्ष 2076-77 मा प्रदूषण नियन्त्रण शुल्कका नाममा करिब 2 अर्ब 94 करोड सङ्कलन गरेको थियो। निगमका अनुसार त्यसभन्दा अघिल्लो आर्थिक वर्ष 2075-76 मा करिब रु 1 अर्ब 57 करोड सङ्कलन गरेको देखिन्छ। चालु आर्थिक वर्षमा रु 2 अर्ब 8 करोड प्रदूषण नियन्त्रण शुल्क उठाउने लक्ष्य छ। यो समाचार आजको आर्थिक अभियान दैनिकमा विजय दमासेले लेखेका छन्। त्यसैगरी महाशिवरात्रि नजिकै गर्दा महाशिवरात्रि पर्वका लागि पशुपतिमा नागा बाबाको आगमन सुरु भएको छ। नागालाई मंगलबारदेखि शुक्रबारसम्म निर्वस्त्र रहन अनुमति दिइएको छ। अघोर सम्प्रदायका साधु पनि उत्तिकै संख्यामा आएका छन्। पशुपति गुठी गोसराका पर्व पूजा संयोजक चेतमान गिरीका अनुसार एकादशीदेखि फागुन कृष्ण त्रयोदशीसम्म त्रिदिवसीय रूपमा शिवरात्रि मनाउने तयारी भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट एकादशीको बिहानै राष्ट्रपति निवासमा महाशिवरात्रिको संकल्प पूजा भएपछि मुलुकका सबै शिवालयहरूमा महाशिवरात्रि पर्व सुरु हुनेछ। यो समाचार आजको गोर्खापत्र दैनिकमा सरोज आचार्यले लेखेका छन्। पर्यटन विभागले सन् 2021 को हिमाल आरोहण सिजन थप व्यवस्थित गर्ने भएको छ। आरोहणलाई व्यवस्थित बनाउनका लागि विभागले 11 बुँदे निर्देशन पनि जारी गरेको छ। विभागको निर्देशिका अनुसार अब पर्वतारोही दल र दलका सदस्यले सम्बन्धित आरोहण दलका गतिविधि बाहेक अरू फोटो भिडियो खिच्न र प्रचार प्रसार गर्न पाइने छैन। आरोहण एजेन्सीका तर्फबाट पर्वतारोहण सम्बन्धी काम गर्नका लागि आधिकारिक व्यक्ति तोकेर पठाउनु पर्नेछ। पर्वतारोहण अन्य गतिविधि गर्नुपर्ने भएमा विभागको अनुमति लिनुपर्नेछ। पर्वतारोहण जाने दल सम्बन्ध एजेन्सीले अनलाइन ब्रिफिङ भरेपछि मात्रै अनुमति पाउनेछ। अनलाइन ब्रिफिङ भरेपछि मात्रै बल्ल डिब्रिफिङ प्राप्त हुनेछ। विभागका अनुसार अनुमति पत्र जारी भएको मौसम समाप्त भएको 15 दिनपछि आफ्नै आरोहणको प्रमाणपत्र जारी गर्ने काम सुरु हुनेछ। अनलाइन डिब्रिफिङ नभरेकाहरूले प्रमाणपत्र पाउने छैनन्। आरोहण दलका सम्पूर्ण सदस्यको यात्रा कार्यक्रम अनुमति पत्र जारी गर्ने समयमा पेश गर्नुपर्नेछ। डिब्रिफिङ हुँदाका बखत आरोहण दलका सदस्य कुन माध्यमबाट काठमाडौँ पुग्ने भनी जानकारी गराउनु पर्नेछ। त्यसैगरी सन् 2022मा कतारमा हुन गएको विश्वकप फुटबल प्रतियोगिताका लागि आवश्यक पर्ने सुरक्षा गार्ड नेपालबाट पठाउने विषयमा पहल भइरहेको बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीले आइतबार एक कार्यक्रममा सुरक्षा गार्डमा G2G सम्झौता गरेर नेपाल श्रमिक कतार पठाउने विषयमा नेपालका लागि कतारका राजदूतसँग एक दुई चरण छलफल भएको जानकारी दिए। उनले भने, यसअघि कतारसँग गरेको सम्झौता संशोधन गर्नुपर्छ। अब गरिने नयाँ सम्झौता G2Gबाटै श्रमिक पठाउनुपर्छ भन्नेमा हाम्रो जोड रहेको छ र यस विषयमा कतारका राजदूत पनि सकारात्मक छन्। कतार श्रमिक पठाउने पुरानो श्रम समझदारीलाई नै संशोधन गरेर सरकारी तौरबाट श्रमिक पठाउने गरी अब छिट्टै विज्ञसहितको टोलीसँग छलफल गर्ने तयारी भएको मन्त्री चौधरीले जानकारी दिए। कतारको सुरक्षा गार्डमा पठाउने भन्दै केही समय अगाडि वैदेशिक रोजगार व्यवसायी कम्पनीले अवैध अन्तर्वार्ता लिएका थिए र ती म्यानपावरलाई वैदेशिक रोजगार विभागले कानून अनुसार कारवाही पनि गरिसकेको छ। यो समाचार आजको गोर्खापत्र दैनिकमा सीता शर्माले लेखेकी छन्। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। आज सुन तोलामा 85,600 रुपियाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोलामा 86,200 रुपियाँमा कारोबार भएको महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा अस्थिरता आएकाले नेपाली बजारमा पनि सुनको भावमा उतार चढाव आइरहेको छ। त्यस्तै आज चाँदीको भाव पनि घटेको छ। चाँदी तोलामा 10 रुपियाँले घटेर 1255 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी साताको पहिलो दिन आइतबार 21.58 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले घटेको छ। मंगलबार परिसूचक 23.22 अङ्कले घटेर 2461.68 अङ्कमा कायम भएको छ। आज 210वटा कम्पनीको 1,24,82,000 किता सेयर 52,591 पटक खरिद बिक्री भएको हुँदा 4 अर्ब 75 करोड 27 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज होटेल तथा पर्यटन जलविद्युत समूह क्रमशः 68.11 अङ्क र 36.39 अङ्कले बढेको छ भने आज सबै समूहको उपसूचक रातो देखिएको छ। त्यसैगरी शुक्लाफाटा नगरपालिका 1 वंशाहाकी साना किसान सहकारी संस्था पिलाजीका अध्यक्ष कलावती दमाई लाखौं रकम लिएर फरार भएकी छन्। साना किसान र नेपाल ग्रामीण विकास लघुवित्त वित्तीय संस्था झलारीबाट विभिन्न व्यक्तिका नाममा झण्डै 80 लाख रुपियाँ रकम लिएर उनी बेपत्ता भएकी हुन्। सहकारी र वित्तीय संस्थामा रकम बचत गर्दै आएका व्यक्तिका नाममा रहेको रकम समूहकी जमानीका आधारमा ऋणका रूपमा उनले झिकेकी वडाध्यक्ष हरिश विष्टले बताए। विष्टका अनुसार वडा कार्यालयमा उत्तरा विष्ट लगायत 27 जनाले खोजतलास र रकम असुल उपर गरिदिएका लागि भन्दै संयुक्त निवेदन दिएका छन्। वडा कार्यालयको तर्फबाट नेपालीको खोजी तथा आवश्यक कारबाही गरी रकम असुल उपर गर्न प्रहरीमा पत्राचार समेत गरिएको छ। त्यसैगरी राष्ट्रिय सभा सदस्य कोमल ओलीले आफूमाथि लैङ्गिक हिंसाजन्य अभिव्यक्ति दिएको नेकपा एमालेका नेता रघुजी पन्तलाई क्षमा दिन नसक्ने बताएकी छन्। उनले पूर्व मन्त्री पन्त विरुद्ध मंगलबार जिल्ला अदालत काठमाडौँमा मंगलबार गाली बेजेती सम्बन्धी मुद्दा दायर गरेकी छन्। त्यसक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पन्तको अभिव्यक्तिले आफूलाई ठूलो चोट पुगेको बताएकी छन्। पन्तले सरी भनिसकेकाले माफी दिन सकिन्नथ्यो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भनिन्, उहाँले मसँग माफी माग्नु भएको छैन, मेरो आशय त्यस्तो थिएन भन्नुभएको छ, तर यस्तो शब्द प्रयोग गर्नु भएको छ। उनले क्षम्य हुने खालको छैन। आफू मात्र नभई समग्र आमा दिदीबहिनीहरूलाई चोट पुगेकाले मुद्दा दर्ता गर्ने निर्णयमा पुगेको बताए। त्यसैगरी पछिल्लो पुस्ताका चर्चित अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापाले अभिनय गरेको फिल्म ए मेरो हजुर 4 आगामी भदौमा प्रदर्शन हुने भएको छ। फिल्मको निर्माण पक्षले सोमबार फिल्मको एक पोस्टर जारी गर्दै 2078 भाद्र 18 गते प्रदर्शन गर्ने जानकारी दिएको हो। सार्वजनिक भएको पोस्टरमा अनमोल र सुहाना रोमान्टिक मोडमा देखिएका छन्। फिल्मको पोस्टरमा सुहाना लजाएकी छन्। फिल्म महिलाहरूको महान चाड तीजको अवसरमा प्रदर्शन गरिने भएको छ। फिल्मको निर्माण सुनिल कुमार थापाले गरेका हुन् भने निर्देशन झरना थापाले गरेकी छन्। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।